छैन, मुकुन्दे न्वारन भा छैन, किन होला हुरेको अघिया छैन। पर्सी गोपाल चङ्खे तेरा कस्ता दौतरी, सङ्गीतालाई खोज्दै खोज्दै हिँड्छस् बहुतारी। फटाहा जागिर खा छैन, टेकेन्द्र न्वारन भा छैन, नाम उसको टेकेन्द्र थियो ट्वाके भइदियो, चमेलीको जीवनमा हलचल ल्याइदियो। पण्डितजी खरदार छैन, नेताजी न्वारन भा छैन, गाउँघर छरछिमेकलाई मखै पारिदिए, 2070मा चुनाव हारिदिए। पेजोगको तिमलाई थाहा छैन, मुरलीको धेरै धन बिना सिद्धि फाले, एक्लो छोरो बिग्र्यो भने अचेल रुन थाले। कताको माइजू कहाँ छैन, मुकुन्दे न्वारन बा छैन, टेकेन्द्र न्वारन बा छैन, नेताजी न्वारन बा छैन, मुरेली न्वारन बा छैन, टेकेन्द्र न्वारन बा छैन, नेताजी न्वारन बा छैन, मुरेली न्वारन बा छैन। हे!
शङ्खे, कहाँ हो त यहाँ? होइन, हातैभरि गुलाबको फुल लिएर कहाँ जान लागिस्? के हो, गाउँमा नयाँ नेता कोही मुन्ट्यो कि क्या हो?
हेर हेर हेर, यत्रो हात्ती जस्तो भइसक्यो, त्यसै त फर्सी नाम राखेर हिँड्छ। तपाईँ त राजधानी पढेर आएको मान्छे, आज कुन दिन हो तपाईँलाई त्यति पनि थाहा छैन?
होइन, आजको दिन भने त तेरो घरमाथि बिरालो मर्या दिन होइन र?
ए, कहाँ हुनु?
बिरालो मर्या दिन।
होइन, कुन दिन आफै भन्न त। म
मलाई थाहा हुन्छ र, राजधानी तँ बस्ने मलाई थाहा हुन्छ र।
होइन, संविधान सभा जस्तो म्याद घुमाएको फन फन किन घुमाउँछ त? डाइरेक्ट कुरो भन्ने।
आज भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवस, तपाईँलाई त्यति पनि थाहा छैन? आज आफूलाई मनपर्ने केटीलाई प्रेम प्रस्ताव राख्ने दिन हो।
के गर्ने आफू त टुप्पी टाक।
होइन, यसको नामको र तेरो हातको गुच्छाको के सम्बन्ध छ भन्? त्यसको घरमा डबल सुत्केरो पर्ने। आज प्रेम दिवस हो, त्यसो भए त क्यारम स्यारम छोडेर प्रेम प्रस्तावतिर लाग्नु पर्ला जस्तो छ, होइन?
पक यति गेम जित्छु भने जाउँला।
होइन, प्रेम प्रस्तावतिर लाग्नु, एउटा केटी फुत्क्यो भने पनि लाइफ फुत्किन्छ।
लौ दाइ, सुरुवात तपाईँबाट गरौँ।
जेठो बाठो मै हो, मैले त स्टार्ट गर्ने।
लौ दाइ, तिमी पनि राख।
I love you भन्नुपर्छ क्या गाउँमा, बुझेन? बेबी होइन, I love you मात्रै क्या पुरै।
कता हो केटा हो?
कता भन्ने नि, आज प्रेम दिवस, यसो कोही भेटिन्छ कि भनेर फुल दिन जान लाग्यो नि।
प्रेम दिवस रे?
लौ,
हो र भने?
यति सानो कुरा पनि थाहा छैन?
हो र?
हो त।
गुलाबको फुल हातमा समातेपछि
अनि के दिवस हुन्छ त?
प्रेम दिवस हुन्छ। किन कुरो ट्वाकेलाई भनिरहनु पऱ्यो? खुरखुर बाट लाग्यो भने कामै छैन।
अनि
को केटी पट्टिन्छ र हिँड्न हे, को केटी पट्टिन्छ यसकोमा?
जे होस्,
कोही पट्टिन्न, हिँड हिँड।
आज भ्यालेन्टाइन डे, गोजीमा पैसा छैन, अहिले फकाइन्छ, टक्क लाएर खाने व्यवस्था गरिन्छ आज। व्यवस्था आउने भयो आज।
गाउँमा सबै केटी पहिला गएछ नि क्या हो, एउटा आउनु त अहिलेसम्म।
के भयो दाइ?
ए फर्सी, यसो थितिनीति गर त, गयो कि जस्तो माने मैले त यार, आउनु न अहिले पनि अहिलेसम्म एउटा पनि होइन। टाइम छ, स्कुल पनि बिदा हुने बेला भए एउटा न एउटा त आउँछ नि, आउला नि आउला है, आइहाल्छ। यहाँ बस्दै गरौँ, चारैतिर निगरानी चाहिँ राखिराख है।
Ready position. गुलाब कहाँ गयो? समाते हो? ल ठिक छ, आउन बित्तिकै पर्प जानुपर्छ है। फर्सी तपाईँ पनि दायाँ बायाँ हेर्दै गर्न, के घोसो मुटो लगाएर बसिरहेको छ यार, आफूले टेन्सन भइसक्यो, एउटा केटी आएन।
हिँड्द रहेको छु त।
अनि घरै गएर छोपेर ल्याउने हो?
ए कुखुरा हो र छोप्नलाई?
अब कुखुरालाई पनि कहाँ छोप्नु पाइन्छ र आजभोलि, पुलिसले हात बाँधेर लगिहाल्छ नि। हुन पनि गाउँको सारा कुखुरा त भ्याइसक्यो, कहाँबाट छोप्ने कुरो?
खोइ
ए
खोइ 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 खोइ।
ए भाइ रेडी पोजिसन। I I I I I
A यसलाई म म म म म म जान्छु,
सिनियर मान्छे, सिनियर सिनियर, म सिनियर छु, सिनियर छु भनेको, सिनियर मान्छे छु भनेको, तँभन्दा सिनियर म हो, म सिनियर म हो।
म जान्छु भने, म जान्छु, म जान्छु, म जान्छु भने, म जान्छु, म जान्छु, म जान्छु भनेको, म जान्छु।
त्यो केटी आफ्नो बाटो लागिसक्यो।
सब तैँले गर्दा हो, तैँले गर्दा, तैँले गर्दा भनेर।
तैँले गर्दा, तैँले बाटोमा पर पुगिसकेपछि नि
कतिखेर झगडा हान्ने।
बल्ल बल्ल एउटा केटी आयो, त्यो पनि दिन केटी कुर्दै जाने भयो।
चिन्ता नगर, अर्की आउँछ।
आई एउटा आएको फुत्किसक्यो, अब अर्को कहाँबाट आउँछ नि होइन?
दाइ एउटा केटी आएछ।
कति टाढा छ? I love you भाउजू। तपाईँ
तँलाई बज्या, तिमीलाई डाकाहरू कामदाम केही छैन, अर्काको बुढा भएको बुढीलाई जिस्काउँदै हिँड्ने। आफ्नो बुढाले त यसको बारेमा केही थाहा पनि छैन। दुनियाँका कसका कसका छोराछोरीहरू जिस्काउँदै हिँड्छन्। हे भगवान, मेरो बुढालाई बुद्धि देऊ।
कहाँ गएर हो?
जाँदैन तिमीलाई के मतलब?
कति रिसाउँछौ के? आज एक दिन त बसौँ मसँग। आऊ बुढे,
के भयो भन,
आज के हो थाहा छ?
के हो?
प्रेम दिवस।
बल्ल थाहा भयो तिमीलाई?
बल्ल थाहा पाएँ।
त्यसो भए भ्यालेन्टाइन डेको दिन बुढाले बुढीलाई के दिन्छन् त्यो पनि थाहा छैन?
के दिउँ त? यो भए हुन्छ?
होइन, आज कताबाट घाम हुँदा नि?
पूर्वैबाट।
सधैँ यस्तै मुड भए पो हुन्छ, दिनभरि ढोकेर हिँड्छौ, त्यही भएर तिमीलाई देखेर रिस उठ्छ नि।
त्यो कुरा छोड क्या, बरु आज मासु सासु ल्याउने, बुढाबुढी बसेर दह्रो भ्यालेन्टाइन डे मनाउनु हुन्छ? ल
हुन्छ।
ल, मसँग यति 20 मात्र रहेछ, यसो सरसपाट गरेर मासु लिएर आएँ आधा किलो है त बुढी। बुढाबुढी मसँग बसेर दह्रो भ्यालेन्टाइन डे मनाउनु पर्छ है त।
ए बुढा एकछिन, आजको दिन पनि के सरसपट्टि गरेर लिएर आउँछौ? ए मसँग अस्ति धनियाँ बेचेको पैसा छ, यो गएर लिएर आऊ। लौ
ओहो, त दह्रो हुने भयो है त बुढी।
ल जाऊ। होइन, आज मेरो बुढालाई के भएछ? एकदमै रोमान्टिक भएका छन्। सधैँ यस्तै भए पो हुन्छ।
100 50 60 70, 170। त दह्रो व्यवस्था हुने भयो। मासु सासु छोड, लाग बरु भट्टीतिर। मस्त आज त।
न्वारन बा छैन।
ए भगवान्, धन्य माथि छ टकेको बुढीले
सबैले गर्दा त हो नि। सले
भन्नु पर्दैन,
सरी दाइ, जोक गरेको झन्डै मारेको थिएँ।
जोक टेन्सन भइसक्यो। घर गएर भनिदिनु भने त यार बाला ढुट्टो पिट्छ नि यार। बरु जाउँ गन्तव्यतिर, र अरू चरीहरू पनि खोज्नु पऱ्यो नि त। भर्खर एउटा यार, अर्कोचोटि यो गल्ती दोहोऱ्याउने नै फेरि।
हस् दाइ,
अब गरिस् भने नि फेरि तेरो दशा झारिदिन्छु मैले।
हुन्छ हुन्छ।
ल हिँड बरु जाउँ। फुलकै कहाँ छ, फेरि फुल टिप्नु पर्ने होला होइन? के फरक पर्छ, माछी परे जालमा नत्र तालको तालमा होइन फर्सी?
अरू कुरा त्यस्तै हो, अरू कुरा त्यस्तै, एउटा केटी चाहिँ हुनुपर्छ मलाई आज।
नाइस केटी पाउनु पनि पऱ्यो। ए सुन फर्सी, केटीहरू चाहिँ आजको दिनमा मेन बाटोभन्दा साइडबाट लुकी लुकिन्छन् के, त्यही कारणले हामी यहीँ बसेर कुर्न पर्छ होइन?
त्यो त हो।
यहीँबाट जे हुन्छ यहीँबाट गरिन्छ है। ल यहीँ बसेर कुरौँ न।
ल ल ठिक, ल
यो केटाकेटी नहाने ठिकको नाम पनि चोरिरहेको छु।
चरी जस्तो छ यार।
ए बुलेट निकाल, खै कहाँ छ
त्यस्तो चरी होइन क्या त केटी हेर्न।
केटी?
केटी त गाँठे दामी। राइट, अब कसले हान्ने त पर्पोज?
मुकुन्दे म ठोकिदिन्छु आज पर्पोज।
तँ ठोक्छस्?
ठोक्छु।
ठोक्छस्?
ठोक्छु।
ल ठिक छ। तेरो पनि आँट हेरौँ न, अरू दिन मसँग बहुत खोक्तिस् होइन, आज हेर एउटै गुलाबको मात्रै छ कताको।
आज चाहिँ पर्पोज हान्ने भयो नि हो कि।
छिटो छ नि त छुट्ली
ला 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 ला, चप्पलले हान्यो भने चाहिँ विचार गरिस् नि फेरि राम्रोसँग।
आइस नि पछाडिबाट फेरि।
मलाई आएर के गर्ने हो, सार्वजनिक मुद्दा लाग्छ। जा जा, बेस्ट अफ लक। त लगी त लगी लगी कान्छोको सेटल भइगयो।
Thank you दाई, मलाई मेरो बोयफ्रेन्डले कुरिरहेको थियो, एउटा फुलको कमी थियो, हजुरले दिनुभयो, धन्यवाद।
मक्खै परेर आयो, लगी फुल मक्खै परेर आयो। होइन के भयो,
कुरो मिल्यो नि त, फुल त दिएर आयो नि त।
भयो दाइ।
मिल्यो कुरो?
भयो भयो सब कुरो एकछिनपछि भेट्न बोलाएको छु कि।
पार्टी हुने भयो दाइ, त्यसो भए
ल बधाई छ।
बधाई ल
वाक धेरै
पार्टी हुने भयो दाइ।
हुन्छ पार्टी।
नमक्खी, मेरो पनि हुन्छ। बस बस बस, तेरो त मैले मिलाइदिएको थिएँ नि, लभ गुरु मै हो यिनीहरूको।
मेरो त सेटल मिलिसक्यो।
तेरो पनि एउटा तेरो पनि मिलाउँछु, चिन्ता नगर त पनि।
हस् दाइ,
तेरो
ओहो, यिनीहरूको अगाडि शान्त हानिहालियो। अहिले बाटोमा त्यो केटी आफ्नो बोयफ्रेन्डसँग बसेको देखेँ भने त यिनीहरूले मेरो त सडक बिल्ला हुन्छ। चल कान्छा चल।
कहाँ हराइस् त?
ए नै कहीँ होइन होइन, यस्तो गर नि त, तिमीहरू 2 मिनट बस्दै म घर गएर भैँसीलाई पराल हालेर आउँछु है त।
उता दुनियाँमा हराइस् कि क्या? पराल हाल्ने हो कि अहिलेको पराल मिलाउने हो?
होइन होइन, कस्तो कुरा गर्छ, तिमीहरूलाई छोडेर जान्छु म, त्यो एउटा जाबो केटीको तिमीहरूलाई छोडेर जान्छु, भैँसीलाई पराल हालेर आउँछु भने।
ल ल ल ल ल ठिक छ, त जा, छिटो आइस् नि फेरि।
आउँछु
हल्ला बित्तिकै आइस्, त्यहाँ भइसक्यो दुध धुन लगाइसक्यो, गर्न लगाइसक्यो, झ्याउ हुन्छ छिटो।
बुद्धि चाहिँ छ क्या दाइको।
बरु खडबिरे बाघ अगाडि कटेर आउँछु क्या है।
ल ल ल ल ल जा, छिटो भएर आइस् है।
ल हान्नु छ हानिहाल्ने मुकुन्द र चङ्केलाई एउटा केटी पट्याएन, तिनीहरूलाई भयो भने एउटा केटी त पटाएर देखाउनु पऱ्यो नि। जानु पऱ्यो यसो गाउँतिर, कोही केटी त भेटेलान्, कोही त पटेलान् यार।
बरु हामी पनि जाउँ, यहाँ केही उपति होला जस्तो मानिनँ मैले। चौतारातिर हुन्छ कि, बरु चौतारातिर गएर बसौँ कुरौँ है, हुन्छ कि नै?
हस् दाइ, हस्,
चौतारातिर जाउँ यार, हामी पनि यार, यहाँ बसेर केही होला जस्तो मानिनँ मैले। हेर चङ्के, त्यो फर्सीले एउटा केटी पट्याइहाल्यो होइन, अब हामीले एउटा केटी पट्याउनु सकेनौँ भने लाज गर्छ क्या त्यसले त होइन।
लाज गरिहाल्छु नि दाइ यार।
त्यही कारणले यसो मन्दिरमा दर्शन गरौँ, एउटा केटी जसरी पनि पट्याउनु पर्छ होइन।
मेरो लागि पनि हेर।
तेरो लागि पनि खोज्छु क्या, पहिला मेरो लागि त खोज्नु थिएँ होइन, दर्शन चाहिँ गरौँ क्या। जय कृष्ण भगवान्। 1600 गोपिनी घुमाएको थियो, एउटा गोपिनी मात्रै हामीलाई घुमाउनु देऊ न, त्यति भए पुग्छ है भगवान्।
होइन हो युवाहरू कता हो?
ओहो नेताजी नमस्कार।
नमस्कार नेताजी।
नमस्कार नमस्कार। होइन यो हातमा रातो फुल लिएर कता हो मुकुन्दे?
आज भ्यालेन्टाइन डे अरे, त्यही कारणले यसो कोही बाटोमा भेट्यो भने यसो टक्राउँला भनेर त हिँडेको। कतातिर हजुर?
म यसो पार्टी कार्यालयतिर जाउँ कि भनेर निस्केको।
होइन यस्तो मदैदेखि मेरो एउटा हजुरलाई प्रश्न टक्राउँ कि भन्ने लागिरहेको थियो, टक्राउँदा हुन्छ नि, समय छ, त्यो के संविधान बनेर समय त दिनु पऱ्यो नि जनतालाई होइन।
हुन्छ हुन्छ, छ छ।
यो भ्यालेन्टाइन डे भन्छन् हाम्रो नेपालमा होइन, अनि यो कहाँदेखि आएको यो?
जिन्दगीमा पहिलोचोटि बहुत राम्रो क्वेसन गरिस् तैँले।
हजुर हजुर हुन्छ भनिदिनुहोस्।
ठ्याट्टै उत्तर भनिदिन्छु है त म। खासमा भ्यालेन्टाइन डे भनेको के हो नि, रोमका एकजना पादरी भन्ने थिए कि, तिनको नाम भ्यालेन्टाइन थियो।
हजुर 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 हजुर
त्यहाँ विश्वयुद्ध हुने बेला त्यहाँका कोहीलाई पनि विवाह गर्न नदिने, प्रेम गर्न नदिने, युद्ध गर्ने बेला कमजोर हुन्छ भनेर के।
ए हजुर
त्यो भएको हुनाले त्यहाँको सरकारले रोकेको हुनाले त्यहाँका मान्छेहरू भ्यालेन्टाइन भन्ने पादरीसँग
हजुर हजुर
लुकी लुकी भेट्न जान्थे, उनले विवाह गराइदिन्थे, उनले प्रेम गराइदिन्थे।
हजुर हजुर हजुर
त्यसपछि त्यहाँको सरकारले त्यो थाहा पाइसकेपछि तिनी उसलाई भ्यालेन्टाइनलाई मृत्युदण्ड दिए।
हजुर मारिदिए सर्लकै।
त्यही दिनको दुखियालीमा भनौँ कि खुसियालीमा भनौँ,
हजुर हजुर अब मारेपछि त दुखिहाल्यो भन्नुभयो नि।
अहिलेका युवाहरूले भ्यालेन्टाइन डे भन्ने मनाउँछन्।
हजुर ए त्यसो भए त्यो रोमबाट आएको सरुवा रोग हो होइन, त्यो भए नि मनाइदिउँला नि पादरी के अरे भ्यालेन्टाइन डेको बारेमा होइन। ल ठिक छ नेताजी, हामी त लाग्यौँ।
नारायण बा छैन।
आज भ्यालेन्टाइन डे, यो गाउँभरिमा फुल दिने मान्छे फुट्टी भेटेनन्। लाउरेको छोरी भएर पो हो कि डढाका? हो त नि, लाउरे बाको छोरी भनेर लाउरे बाले नै बन्दुक पड्काउँछन् कि भनेर होला नि त। होला होला, लाउरेको छोरी हुनु पनि घाटै रहेछ बा।
यो विषयमा त तिमीलाई घाटा नै भयो। त्यही त, यो विषयमा त घाटै भयो नि। यो गाउँभरिमा एउटा लाउरेको छोरीलाई प्रपोज गर्ने कोही मर्द रहन्छन् त? त्यस्तै बुझे भयो अब। त्यही त नि, अब के गर्ने हो खै, कुरेर पनि कोही आउँदैनन् खै। यो माछा मारेर पनि काम छैन। लाउरे बाको छोरीलाई लाउरे नै आउला नि त हेर्न। खै कहिले आउने हुन्?
होइन सङ्गीता, के गरेर बसेको खोलाको साइडमा? साथमा फुलमाया पनि रहेछन्।
भ्यागुतालाई लाइन मारेर बसेको देख्दैनस्, तनावमा बसेको।
किन भ्यागुतालाई लाइन मार्नु पर्यो, म जस्तो ह्यान्डसम हुँदा हुँदै?
छस् नि ह्यान्डसम, फर्सी गाईको।
ओहो, खासमा कुरो के भनेदेखि सङ्गीता, आज अब यो भ्यालेन्टाइन डेको दिन गाउँभरिका राम्री भने तिमी दुइटी, त्यही तिमीहरू दुइटीलाई खोज, म खोज्दा खोज्दा हैरान भयो क्या। यो बिहानै राखेको फुल ओइलाइसक्यो। यो फुल चाहिँ म बिचमा राखिदिन्छु, जसले लगे पनि म राजी छु। अब तिमीहरू दुईजनाको जसले पो लगोस् म चाहिँ राजी।
गाउँभरिका सब मर्द मऱ्यो होला नि के रे, तेरै फुल लिन बाँकी छ नि होइन?
सङ्गीता तिमीलाई भने होइन क्या, फुलमायालाई भने हो।
लिन त लिन्छु, साथमा 9 नम्बरको चप्पल समेत दिन्छु।
साँच्ची नलिने हो त?
लिन भनेको सुन्दैनस्?
बुइन।
भइरहेको बेला।
साँच्ची नलिने हो त?
नलिने भनेपछि नलिने नलिने नि।
तिमीहरू दुईटीमा एउटाले यो फुल नलग्यो भने त म यही पानीमा हाम फालेर मरिदिन्छु। ल
ल ल, फालेर देखा न पहिला।
साँच्ची हाम फालिदिउँ त?
फाल न फाल। साँच्चीकै मर्दको बच्चा होस् भने हाम फालेर देखा न त।
यो अब हाम त फालेकै हो भने त पानी पो कम रहेछ।
तेरो ठाउँ त्यही हो, मर अब जलगैँडा त्यही मरिरह।
झन् तिनीहरूले भनेर एक वचन हाम फालेको, अझ गाली गरेर मरे। योचोटिको भ्यालेन्टाइन डे पनि गयो यही पानीमा।
होइन फर्सी, भैँसीलाई पराला लगाएको थिइस्, भैँसीले लात हानेर आला फालिदियो क्या हो।
फालिदियो त के गर्ने, भैँसीले सधैँ बाल हेर्थ्यो, आज म हेर्न गएको पुट्याङ हानेर गुटु पट्याङ गुटु पट्याङ गराइदियो।
गुटु पट्याङ गुटु पट्याङ गराइदियो त्यसलाई।
ओहो कान्छा सन्चोस्, यसो लिन खाम।
सन्चै। छैन यार दाइ आज रक्सी।
के भन्छ यार?
छैन कि साँच्चै।
होला यार।
लोकल मात्र होला, तिमी पनि उधार भन्नुहुन्थ्यो नगर्नु।
त्यही पनि खाम।
ल अरू चाहिँ?
अरू त त्यस्तो पैसा अलि कमै छ। चटनी छ? चटनी?
चटनी होला।
चटनी लिएर।
ल।
आज भ्यालेन्टाइन डे, बुढीले दिएको 150मा नि चिलिम। बरु के पो भन्ने हो बुढीलाई, लागेपछि त जे भन्ने नि भयो बुढीलाई। जय बुढी, जय भ्यालेन्टाइन डे। रमाइलो भयो योचोटिको भ्यालेन्टाइन डे। बरु आज पनि गोठमा सुत्नुपर्ने हो कि? कान्छा।
हजुर।
उठायो त म गएँ।
पैसा दिनु पर्यो नि दाइ।
पैसा भोलि दिन्छु।
दाइ पैसा दिनु पर्यो त दाइ। अघि नगद भने होइन र?
लैजा लैजा। कति भयो? कति भयो?
150।
ठ्याक्कै मिलाउँ कान्छा।
दाइ कसरी मिलाउनु?
ल त ल, म लाग्यो, उठ।
ल त ल। कस्ता कस्ता मान्छे आउँछन्, पैसा भएको पनि उधार खान आउँछन्।
Happy Valentine Day Mukund Babu, happy Valentine Day. पहिला पनि बुझ्थेनौ, अहिले के बुझ्यौ र? प्रेम दिवसको शुभकामना, प्रेम दिवसको शुभकामना मुकुन्द बाबु। तिमीहरू म भेटिएको त आजको दिन थियो होइन र? के गर्नु, निष्ठुर रहेछौ, माया मात्र दियो, साथ दिन सकेनौ। नाबालक छोरो काखमा छोडेर गयो, नाबालक छोरो काखमा राखेर छु।
माफ गरे, मैले त्यसलाई तिमीले दिने जस्तो संस्कार दिन सकेन, मैले त्यसलाई तिमीले जस्तो संस्कार दिन। माफ गरे मुकुन्द उमाली, मैले आफ्नो बाचा पुरा गर्न सकिनँ। आजकलका यी युवाहरूले के सोच्छन् कुन्नी, संस्कृतिको नाममा विकृति, दिवसलाई एउटा मजाक बनाइन्छ। आज मलाई खबर आएको थियो, गाउँभरि मुकुन्दे र उसका साथीहरूले भ्यालेन्टाइन डेको नाममा गाउँका केटीहरूलाई सताइरहेछ अरे। मुकुन्द कुमारी माफ गर, यो दिवस पवित्र दिवस, प्रेम दिवस हो। यसको गलत प्रयोगले तिमी पनि बदनाम हुनेछौ र समाजलाई पनि गलत दिशातिर लैजानेछौ। त्यसैले सावधान युवाहरू, अबको भविष्य तिम्रो हातमा छ। को?
न्वारन बा छैन,